के छ हजुर भनेर हामीले सुनिराखेकै चिज हो, यो कमन शब्द भइरहेको थियो है। तर एउटा मान्छे थियो के छ हजुर भनेर भन्ने मान्छे हो गाइज, मैले त्यही मान्छेको कुरा गर्दैछु जो बालगायक हुनुहुन्थ्यो सचिन परियार। उहाँको चाहिँ असामयिक निधन भएको छ होइन उपचारको क्रममा। अब त्यति हुन्छ नि ऊ चलेदेखिको अहिले हुन्छ नि उसको निधन भएसम्म ऊ एकदमै चर्चामै रहेको मान्छे हो, ऊ भाइरलै भनेर चिनिन्थ्यो सबैले उसलाई कन्टेन्टको रूपमा, गायकको रूपमा होइन, सानो हुन्छ नि एकदमै बाल गायकको रूपमा लिने। तर अहिले आएर खर्च अभावकै कारण बितेको भन्नेमा पनि आइसकेको छ। साँचो कुरो के थियो होइन, तर बाटोमा माग्दै हिँडेको भन्ने पनि सुन्यो। तर मलाई पनि एकदमै दुःख लाग्छ कि मैले जोड्न खोजेको कुरा चाहिँ के भन्दाखेरि के छ हजुर हामीले भन्दा राम्रो लागेको थिएन कि, तर उसले भन्दाखेरि एउटा हुन्छ नि कस्तो यस्तो नि हुन्छ भन्ने भएको थियो, कति राम्रो सुनिन्थ्यो के छ हजुर भनेरै चिनिराखेको क्या बाल गायकलाई पनि। अनि आज निधन भएको भनेर सुन्दाखेरि साह्रै दुःख लाग्यो। अनि अर्को कुरा गाइस, मैले हिजो न्यु इयरको दिन भ्लग पनि बनाइनँ। प्रब्लम के थियो भन्दाखेरि मेरो ल्यापटप चाहिँ अब पिसी अपडेट गर्नुपर्ने थियो, अब टाइमिङ धेरै भइसकेको थियो, अपडेट गर्दा भएभरको सब मैले नजानेर रिसेट हान्ने सब फाइलहरू उडेर रिसेट गरेपछि त आम रस्तामा बसिरहेको मैले हिजो आज भ्लग बनाउनु पाइनँ। एकदमै भित्रदेखि सरी भन्न चाहन्छु किनकि समस्या चाहिँ के हुन्छ भनेदेखि हामी यो नयाँ नयाँ अपडेट कुराहरू आइरहन्छ अनि गर्न भ्याउँदैनौँ, अनि गरिएन भनेदेखि प्रब्लम त्यस्तो हुन्छ, अपडेटै भइदिँदैन। अपडेट नभएपछि रिसेटै हान्नुपर्छ, रिसेट हानेपछि भयो भएर ट्याक्टुक फाइल। मलाई त्यो पनि ज्ञान थिएन, अपडेट के अरे रिसेट गर्ने पनि मलाई राम्रोसँग ज्ञान थिएन। पुरानो डकुमेन्ट फाइलहरू सबै उडिगयो, अब फुटेजहरू सबै उडिगयो, कतिपय हिजो मैले अस्ति खिचेर राखेको फुटेजहरू थियो हिजो सबै उडेको, त्यही भएर मैले न्यु इयरमा भ्लगै हाल्न पाइनँ अनि त्यसको कारणले आज पनि हाल्न पाएन। सो अनि त्यही हो, ढिलै भए पनि सबैलाई 2025 नयाँ वर्षको शुभकामना। भोलिदेखि कन्टिन्यू राम्रो भ्लग आउँछ। आजलाई भने यसैलाई माया हेरेर माया गरिदिनु होला। भेट्छ हामी भोलिको भिडियोमा। अनि स्वर्गमा बास होस् बालगायक सचिन परियारको, त्यही नै भन्न चाहेँ अहिलेलाई भने। अनि thanks for watching, good night, bye.